दाँत झरेको बुढी हेर्नु छोरी उता।
कान्छी भन्नु।
खै?
खदा।
हिँडेको अब घर माइत हिँडेको, माइत घरै भनौँ न। कस्तो उकालो बाटो हो मामु भन्छ।
पहिरोले साफ।
उहाँ हेर्नु, उहाँ यी यसो गरेर यहाँ मेन त छोरीको लुगा धुइँदै हुनुहुन्छ अनि उहाँ चाहिँ लुगा पखाल्नु हुने।
भइसक्यो।
नाच्नु साथीहरू, हामी चाहिँ हिँडेको माइत अब पर बस्नु भयो। हाम्रो मम्मी रुनुहुन्छ, मलाई थाहा भइसक्यो। ल हेर ल।
जेठ असार साउन भदौ।
रुन थालिहाल्नुहुन्छ हाम्रो मम्मी। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा अनि गुड मर्निङ साथीहरू। म चाहिँ बिना, आज मबाट भ्लग सुरु हुँदैछ 4-5 दिनपछि सायद होला, किनकि सधैँ अर्जुनले स्टार्ट गर्नुहुन्थ्यो नि, आज चाहिँ मबाट स्टार्ट हुँदैछ। सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छ। अनि ह्याप्पी दसैँ। दसैँ कस्तो भयो तपाईँहरूको? आज चाहिँ दसैँ, भोलि पूर्णे, पूर्णेको अघिल्लो दिन मैले भ्लग बनाइरहेको छु कि हाम्रो चाहिँ एकदम रमाइलो भयो। त्यही हो, मामला गयो, पानी परेको कारणले मामलाबाट भोलिपल्ट आयो। अर्जुनहरू चाहिँ त्यही दिन आउनुभयो। अनि मैले चाहिँ भ्लग बनाउनै सकिनँ उहाँको चाहिँ, किनकि यस्तो माहौल थियो। मलाई अर्जुनले भन्दै हुन्थ्यो किन भ्लग नबनाएको भनेर। माहौल अलिक बिग्रेको बिग्रेको थियो, त्यही भएर मैले बनाइनँ।
माहौल त धेरै राम्रो थियो।
अहिले अल्छी भन्नुहुन्छ मलाई थाहा भइसक्यो।
माहौल।
अनि सो अहिले चाहिँ हामी के गर्दैछौँ भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु अहिले एकछिनमै। अनि हेर्नु न, हाम्रो अस्ति अस्ति चाहिँ तरकारी केही थिएन, म तपाईँहरूलाई भन्थेँ नि त हाम्रो तरकारी केही छैन, अहिले साग आयो अलिअलि बजारबाट ल्यायो भन्थ्यो। अहिले दसैँमा मासु छ, त्यही पनि यहाँ हेर्नु न तरकारी गिरौला घर घरमा यस्तो भएर बसेको छ कि। अनि हाम्रो चाहिँ यो अब दसैँ फुलपातीदेखि दसैँ लाग्छ होइन, अनि त्यतिखेर त धुइयो। अनि यो खासमा यो मेन टिकादेखिको यो दसैँ मनाउन बाँकी थियो आज।
पानी परेर हो क्या यस्तो भयो।
उहाँ हेर्नु, उहाँ यी यसो गरेर यहाँ मेन त छोरीको लुगा धुइँदै हुनुहुन्छ अनि उहाँ चाहिँ लुगा पखाल्नु हुने, म चाहिँ धुने, अझ यत्रो बाँकी छ।
यो छोरीको लुगा हो यत्रो।
अनि मैले धोएको छु नि त, अनि तपाईँले पखाल्नु भएको त मिलिमिली काम गर्नु परेन। ह्याप्पी दसैँ हो क्या अहिले चाहिँ दसैँ मनाउँदैछु भन्नु न।
यो दसैँमा दुई चार दिनको पानीले गर्दाखेरि यत्रो हिजोसम्म कत्रो पानी परिरहेको थियो नि त।
कति धेरै पानी पऱ्यो क्या साथीहरू, हाम्रो त पानी पनि पऱ्यो, त्यही माथि लाइन पनि आएन, बत्ती पनि गयो, यस्तो बिजोग भएको थियो। अनि आज चाहिँ कस्तो चर्को घाम लागेको छ। अनि हामी यसपालि चाहिँ माइत गएनौँ, किनकि हाम्रो जुठो पनि परेको थियो। अनि जुठै परे भए पनि जानु त हुन्थ्यो, खानु त हुन्थ्यो, तर पानी परेको कारणले जान सकेनौँ। अब सानो बच्चा पानी परे परे होइन कस्तो गाह्रो हुन्छ नि त, त्यही भएर गएनौँ। अनि यस्तै हो कहिलेकाहीँ होइन, चित्त बुझाउनुपर्छ, तर अलिक पछि जानेछौँ हामी, होइन त,
कति कहिले पछि
अलिक पछि। अब के भन्न चाहनुहुन्छ तपाईँ हो क्या? उहाँले चाहिँ यत्रो पखालिसक्नुभयो, मैले यत्रो धोइसकेँ। अब चाहिँ म लुगा धुन्छु, उहाँ पखाल्नुहुन्छ। उहाँ राख्ने अनि छिटो छिटो बनाउने, त्यस्तो मलाई कस्तो मजा लाग्छ हेर्नलाई।
भन
कुचो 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 पारेको, त्यही भएर मैले
नबनाउ छोड्दै नानीहरू।
होइन छोरा ऊ सानो बाबु, तिनवटा बच्चा हुनुहुन्छ घरे गर्दा सुरुमा ह्या गर्दा स्वर उस्तै उस्तै लाग्छ, अनि झुकिन्छ क्या कोरू भयो भनेर। अहिले त बाबु पनि मान्छे चाहिँ भर्खर 1 महिना हुनुभएको, स्वर कत्रो छ क्या, उता छोरी कि त्यत्रो स्वर हुन्छ, बरु छोराको सानो छ स्वर, तिखो छ क्या, छोराको चाहिँ ठुलो त ठुलो छ, तर अलि झन् झन्।
के गर्नु हजुर, दसैँको मासु खाँदा खाँदा त्यहीँ राखिदेऊ न, वाक्क भएको होला तपाईँहरूलाई। निबा पठाइदियो भने टाढा हुनुहुन्छ होइन कृष्ण? राल झाऱ्यो त्यसले त राल झारिसक्यो। तपाईँहरू त झन् कमेन्ट गर्दाखेरि भन्नु ल, थुक आयो कि आएन भन्दै। हामी चाहिँ आज निबा साँधेर खान लागिरहेको छौँ।
मासुले धङधङ्गी चले, मासुले पुरा धङधङ्गी चलेर अमिलोले काट्छ भनेर हामी चाहिँ पुरा निम्बु खाने हो। अनि म चाहिँ ससुराली जानु लागेको छु, अटो आउँदैछ, पर्खाइमा हो।
पर्खाइमा निबा खाँदैछौँ। बबालै हुने भयो पनि। तपाईँहरू हाम्रो त निबा धेरै छ कि, पठाइदिन्छु लोकेसन भन्नु भन्नु भने पनि अब हेर्नु सबै पानी बाढीले बाटो बिगारेर जुलुम भएको छ। बिचो को हुने भयो त हौ।
हेलो गाइज, भान्जा कहाँ जान लाग्नु भएको? किन? ल यहाँ भ्लग बनाउनु त, हेलो गाइज भन्नु त। कहाँ जान लागेको भन्नु न, हेलो गाइज भन्नु भन्नु। होइन, तपाईँ कहाँ जान लागेको भन्नु न। कहाँ जान लागेको?
तिम्रो घर कहाँ हो भन्नु न, तिम्रो घर कहाँ हो?
हेलो गाइज, सन्चै हुनुहुन्छ भन्नु त। यता हेरेर भन्नु न, त्यहाँ बसेर फेरि राम्ररी बसेर भन्नु न। ल ल भन्नु ल, अब भन्नु भन्नु ल।
ए
खायो भने त अलिकति कस्तो रहेछ, यता देखाउनु त अनि। अनुहार त आफूले जारी जारी बिगारेको बिग्रेकै हो। ल एउटा नबिगारी खानु त, अनुहार नबिगारी। ल हाँसी हाँसी है, हाँसी हाँसी हाँस्नु न।
बाबा ल ल ल, हान्नु त हान्नु हान्नु।
नुनले नुनले
यत्रो कहाँ पिन्छ त?
अनि तब त अनि पिरो हुन्छ त।
नुन खुर्सानी चाहिँ बबाल पिन्नु है काका, बबाल है आमा भनेर।
अझै।
ल झ्याप्प। चिनी कहाँ छ चिनी?
ससुराल गएर चाहिँ पुरै उयो होला नि पेट चाहिँ।
ए बिना चिनी कहाँ छ?
टोइलेट कुदेको कुदे गर्नु परेको क्या ससुराल गएर चाहिँ अङ्कलको हालत।
खोइ कतापट्टि
तर अङ्कलको खतरा देखिरहेछ नि।
ओहो राम राम, तपाईँले कुन पिनाइ पिन्नुभयो हो?
सिन्थेर हाल्यो भने त के खानु?
ओ कमिला र त्यहाँ।
बिरको मालाको चिनीमा कसरी पस्यो कमिलो। मसला पनि हाल्ने यसमा?
ए पर्दैन ल, पर्दैन। हातले मल्नु नि तब राम्रो हुन्छ।
लु लु लु। आहा, के निकाल्नु भयो, निकाल्नु भने कान्छा काकाको त।
चम्ची निकाल्न एकछिन। बुवालाई एउटा बोर्कोमा हाल्नु नि भएन।
खोइ एउटा एउटा चाखौँ। भयो भएन।
बवाल भएको छ बवाल।
कान्छा भन्नु आमा।
कान्छी भन्नु
खोइ
खदा
मेरो भरेमा पानी पसेछ।
किन?
दिपिसा
भाइ, मेरो भरेमा पानी पसेको, घाममा सुकाउँदा जान्छु।
अँ
पुरै कालो भयो।
देखाउनु बले बुहारीहरू खान्छन् होला। बहिनीलाई लिएर जाएर बोटको लिएर आयो।
मलाई चाहिँ फेरि खानै मन लाग्दैन क्या। हेर्नु न,
ससुराल जानुपर्ने मान्छे मासु खानुपर्ने, दाँत कुटेर के जानु भने जस्तो आयो ल।
दाँत कुटेर के जानु? कति खानु न दिपिसा?
भयो भयो, हाल न हाल हाल।
खाँदैन दिपिसा नानी बिरामी।
मेरो दाँत कुट्यो मलाई भयो।
यतातिर
हाम्रो नानी चाहिँ बिहे भएपछि दुलहन पछि मैले फर्स्ट टाइम बिहे आउनु भएको छ। अनि भान्जी यत्रो भइसक्नु भयो नि, 2 वर्ष हुन चलेन चलेन।
नेट चलेन त्यो वाइफाई हाल्नु।
अनि छोरालाई टिका लगाइँदै हुनुहुन्छ। लगाइदिन्छु नि मामु, मामु लगाइदिनुहोस् ल। यता फर्किनु ल, यता फर्किनु।
भान्जा मामुको त खुट्टा ढोक्नुपर्छ नि फेरि,
मामुको घर आयो। मामु खुट्टा रोक्नुपर्छ
मामुलाई पैसा दिनु पर्यो टिका लाएर।
हो। छोराले त आज मलाई पैसा दिने हो, मामुलाई धेरै पैसा हो। मामु दिने कि मामुलाई? मामु दिनु, मामु नै दिनु। मेरो छोराले नदिने मामुलाई। आमा बाबालाई भन्नु न, बाबा मेरो मामुको लागि विदेशबाट पैसा पठाइदिनु भन्नु, म मामुलाई पैसा दिन्छु।
पैसा छैन त कहाँबाट दिनु रे भन्छ।
बाबालाई भन्नु
यता हाम्रो भान्जी ल हेर
के भन्नुभएको छ? पैसा एउटा बाबाको एउटा मेरो। मेरो के भयो? ए निधारभरि लगाइदिनु फेरि कति चाहिँ लाउनु दिँदैछ तपाईँलाई।
यिनीहरू दुइटा चाहिँ मितिनी मितिनी। अहिले त अब त तपाईँ हजुर भनेर बोल्नुपर्छ होला होइन तिमीहरू?
ए सानो हामी तपाईँ नि पहिलादेखि नै भनेको, पहिला त तिमी कि तँ के भन्थ्यौँ है।
मित लाउने भनेको जे मन लाग्यो त्यही हो।
ए पहिला त के के हो के के।
मितिनी मितिनी
कसको छोरी सानो? 10 चोटि सोधिसक्नु कसको छोरी हो, कसको छोरी। सानो मामुले के लगाइदिनु भयो हजुरलाई?
अनि हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ हाम्रो नानीसँग। बल्ल बल्ल आउनुभएको कति वर्षपछि। भदैनी त बिहे खाएर हेर्नु त, बिहे खाएर बिहे भएको भदैनी यत्रो भयो। अनि बुबु नै मुखमा लिएर आउनु भएछ।
साँच्ची तर होइन,
हो त, हाम्रो बिहेमा जानु जाँदाखेरि छुट्नु भएको नि तपाईँहरू, मामालाई जानुभएको छुट्नु भएर मैले
त्यो त हो कि म चाहिँ पूजाको
म आएको त अर्को दसैँमा तपाईँहरू जानुभएको
हुनुहुन्थ्यो।
त्यो कस्तो कस्तो दिमागमा आएछ भने म चाहिँ पूजाको बेमा यो पेटमा छ जस्तो त्यो सम्झना आयो
थियो।
होइन होइन,
क्या, तर होइन नि खासमा होइन।
होइन होइन,
हाम्रो असारमा भएको नानीको फागुनमा भइहाल्यो नि, त्यही वर्षै भएको।
एउटै सालमा।
गाइज म चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले चट्ट परेर रेडी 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 भएर बवाल नि हान्नु, नयाँ सुज नयाँ कपडा चट्ट लाएर कहाँ जानु लाग्यो भनेर बुझिसक्नुभयो होला। तपाईँहरूलाई मैले खुलाइराख्नु पर्दैन, त्यो त बिनाको अनुहार हेर्दा पनि थाहा हुन्छ।
हजुर होइन मम्मी, जान्छु म
लु
सो साथीहरू, म चाहिँ माइत हिँडेको अब यहाँ नानी,
भोलि नै जान्छु।
ल्याउनु म सामान लिएर आउँछु उसको।
भोलि जान्छु।
यता हाम्रो नानीहरू पनि अब हिँड्नु हुने,
तिहारमा आउनु ल, एक दिन एक रात बस्नु गएर ल।
तिहारमा आयो भने आउँछु म, बस्ने गरेर आउँछु।
आऊ यहाँ आऊ त, यहाँ आऊ त, एकछिन आऊ न, एकछिन क्या, अलिकति अलिकति लु भयो
नातिनी मान्नु नै हुन्न। मामे
नआउने छ्या।
उसलाई त्यही साबुनको उ छ सानो
कृष्ण, ए कृष्ण बस ल तिमी, ल ए बस ल।
पछ्याउँछ तपाईँले? केस पनि छैन
अहिले अलिक पछ्याउने बेला भएकै छैन कृष्णको।
Let's move, let's move, let's move.
बुवा गएको बस्नु।
जानु जानु नि मामा ल।
बाई गरिदेऊ न
ल बाई बाई।
बेटा,
बुवालाई, बाई गरिदेऊ।
बाई बाई ल।
ओ बेटा,
अबे माया पनि गर्न आउँदो रहेछ। आमामा
बस ल तिमी
पछाडिसम्म ल, म बाबासँग पुऱ्याइदिन्छु, बाबासँग पुऱ्याइदिन्छु,
ल बस दिदीसँग गएको।
मम्मी पनि जाने ल बुवा आउँछु।
ल त नानी ल। अर्जुन आइज है।
हुन्छ
अबे कुरी कुरी
दिपिका बस ल, तिहारमा आउँछु।
राम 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 दिनु दिनु। सो हामी चाहिँ हिँडेको अब घर माइत हिँडेको, माइत घरै भनौँ न।
होइन अब एक वर्ष पछिदेखि त अन्त चिन्ने हुन्छ हाम्रो
अँ अलि चिन्नु भएको छैन नि त, त्यही भएर।
निस्किनु ल मम्मी, आउँछु म भोलि पर्सि।
हुन्छ
ल
यार म एक रात बस्ने गरेर आएछु ल, सानोलाई पनि भन्छु।
ल हुन्छ।
यो फोटो किन फ्याँकेको? खालि फ्याँक
छोरी, ए बाबाले टिका लगाइदिनुहुन्छ, टिका लगाइदिनु हुन्छ, सानो लगाइदिनु।
टिका लाउनु टिका।
टुङ टुङ
ल।
टिका लाउनु, टिका लाउनु, टिका लाउनु, टिका टक्क।
ए धर्म।
Oh my God,
I
उता बाबालाई हेर न, बाबालाई।
oh my God.
लु यो के छ लु।
लु भो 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 भो, टिकै टिका भयो। बाबाको टिका झारिदिइहाल्ने। हामी त मामा घर हिँडेको गाइजहरू।
म त गएको, तिमी बस्यो।
बाहिर
ए हिँडेर के भित्र बसिरहनु भनेर म बाहिरै बसेँ।
निस्किसकेको मान्छे भने न ल टिका जानु हुँदैन त।
ए 50 पैसा त नातिनीलाई दिउँ भनेको। ल
बाबाले पैसा दिनुभयो त।
गोलो गरेर लगाइदिनु
लु लगाइदिए तँ गोलो लगाइ।
पैसा त लिइहाल्यो। खै पैसा
भयो झारी क्या छोरी झार्छ क्या, सबै पाइप मात्रै बिग्रेछ।
ए जमारा लु।
ऊ भन्दै थिएँ त मैले, यहाँ हेर्नु त लुगा सबै बिग्रियो क्या।
झारी अलिकति झार चार पाँचजना दाना भएन अडिबस्छ भनेर।
अब यहाँबाट निस्किन्छौँ छोरी।
बाबा त धान मान्छे भोक लागिसक्यो क्या रुन भन्नुहुन्छ।
बुवालाई फुक्नु ल्याएर चाहिँ हिँडाउनु पर्छ बिहानै, होइन बिहानै।
अब हिँडेर के फुक्नु, सन्चै सन्चै छ।
अब हामी यहाँबाट let's move हुन्छौँ।
हाँची बोल्नु
बाई
बाई गर आमाले।
चस्मा चाहिँ लाउनु पर्यो।
बाई बाई। मामुले पनि गरी यति पैसा लिएर आउनु ल, यति कति ल्याउनु नानी पैसा कति ल्याउनु?
नहेर न ऊ आमाले के भन्नु।
यति यति।
ल जाऊ न।
लाग्यो बाई बाई भनिदेऊ छोरी,
कृष्णलाई बाई भन्नु न। ए कृष्ण बाई बाई छोरा, तिमीलाई आउँदा म के के ल्याइदिन्छु ल।
बस्दै गरे छोरा। घरमा चाहिँ किन्ने हुन्छ,
नाचेकी हेर्नु न यो
म चाहिँ झर्का जस्तो भइसकेँ।
नाचेकी छ साथीहरू। हामी चाहिँ हिँडेको माइत अब सरर, तर हामी गाडीमा जाँदैछौँ, बाइकमा जाँदैनौँ। अब पानी परेको रहेछ, बाटो अप्ठ्यारो छ, त्यही भएर हामी गाडीमा जाँदैछौँ। तिन छोरी ल ल समातेको अङ्कललाई ल ल नाचेकी अयो यसो हिँड्ने हो अब माइत।
जाने चाहिँ गाडीमा हो।
ल
केटाहरू त हेलो गाइज भन्दैछन् त, के हो?
तपाईँ झर्नु होला नि पछाडि।
झर्दैन, बिस्तारै नै बिस्तारै।
चमक हेर्नु न, चमक छोरीको। मेरो छोरी त कति खुसी भयो कि।
छोरीको भन्दा पनि मामुको चमक हेर्नु न, मामुको आमामामामामा चमक त।
होइन है साथीहरू, नाच्दैछ। तपाईँ मलाई धेरै नठेल्नु, नानीको खुट्टा यहीँ म यस्तो गरेर बसिरहेको छु।
अब चाहिँ हामी सिधै हामी कटारी निस्किन्छौँ।
तरिकाना भन्नुभएको तपाईँहरूले।
झन्डै तरिका भनेन।
लु बाबालाई बाबा गर।
ओ सोमबारे आउनु आउनु,
के भन्नु?
म पनि आउँछु भोलि। छोरी मामा घर नजाने
माया लगाएकी होला नि। जा फर्केर, ए फर्केर जा घरे।
तारम फर्केर ल। हामी यहाँ बस्ला। सो गाइस हामी चाहिँ यहाँबाट ट्याम्प के अरे रिक्सामा के अरे अटोमा चढेर जान्छौँ। ल हिँड जाउँ। ऊ नानी ल्याऊ, यो ब्यागमा छ।
आउनु पऱ्यो ल, आऊ मामा घर जानुपर्छ एक त।
छोरी
ल बाबा गरिदिउ अङ्कललाई, बाबा बाबा पैसा
जाउँ जाउँ। सो अब चाहिँ हामी यहाँबाट अटोमा जान्छौँ। ओइ जा है
जानु न जानु।
ल, let's move.
बाबासित हेर्ने।
छोरी ओइ बिस्तारै जा है। अब यहाँबाट हामी गोलबजार, गोलबजारबाट मिर्चा होला,
मिर्चाबाट कटारी, कटारीबाट सोमबारे।
सोमबारेबाट घर
लो हेर्नु अहिले
लडिन्छ है। त्यसलाई एउटा चस्मा किनिदिनु पर्थ्यो।
कहिले किन्नुपर्छ
सीता सीता
हेर।
न
अनि यहाँ चाहिँ चटपटेको ठेला रहेछ। म चटपटे खान आइरहेको छु। अर्जुन चाहिँ पछाडि हुनुहुन्छ। गाडी भनेको गाडी चाहिँ 1 बजेको आउँछ अरे। अनि ऊ त्यहाँ बसेर छोरी लिइरहनु भएको छ। अर्जुन चाहिँ उहाँहरू छेकिनु भएछ। अनि म चाहिँ चटपटे खानु पर्यो भनेर।
तपाईँको।
अब ल पुण्य दिदी पो हुनुहुँदो रहेछ। मैले त आमा नि त कति पछि भेट। बाबा छोरी म उता पानीपुरी खान गएको थिएँ। बुन्दी दिदी आउनु भएर बुन दिदी क्या उहाँ कटारी उहाँ चुवाडको कति 4-5 वर्ष भेट भएको ओइ भन्नुहुँदो रहेछ। म त भिडियो बनाइरहेको थिएँ। यो कति वर्षपछि क्या बिहे भइकन भेटै भएको थिएन। उहाँ घर चाहिँ चुवाड हो। अनि उहाँको बिहे भएर उहाँ के अरे कहाँ पो हो बिहे भएको, त्यहाँदेखि भेटै भएको थिएन। कस्तो अप्ठ्यारो भएर त्यही 1 बजी आउँछ गाडी।
जानु उहाँ मिर्चियाबाट जानुपर्छ क्या?
दिदी दिदीहरू गाडी जानु आँटेछ, नभए सँगै जाउँ भन्दै थिएँ। जाने त ल हिँड्नु न जाउँ। उहाँ चाहिँ बाहिर गएर आउनुभयो रहेछ टोइलेट।
मैले भनेको थिएँ होइन?
पैसा लिँदो रहेछ नि।
अँ त्यो ऊ हो कि।
जाने कि अब के खाजा खाने कि?
सो हामी चाहिँ कटहरी आइसक्यौँ। अब चाहिँ घर जाने, यहाँबाट चाहिँ 15-20 मिनटमा पुगिन्छ। अब चाहिँ अटोमा जानुपर्ने हुन्छ। अनि मलाई चाहिँ कस्तो डर लाग्यो, मलाई भमिट हुन्छ नि त, आज चाहिँ बल्ल भएन खुसीको कुरा, किनकि कस्तो गाह्रो हुन्छ नि त भमिट हुँदा त।
आमा ए
अनि नगर्नु छैन, मैले एकजना उहाँलाई भेटेर बिर्सेको अब हजुर भिडियो बनाउनुहुन्छ होइन भनेर आउनु भएको थियो, उहाँ जानुभएको नि बच्चा लिएर। अनि हजुर भनेको, अनि जाऊ बाबासँग जाऊ। म त अनि सामान बोक्न सक्दिनँ त सानो, तिमीलाई बोक्छु त।
ओ my God,
ल ल
मामा घर आइसक्यौँ हामी।
अब म आमा कतिखेर आउनुहुन्छ भनेर हेरेर बस्नुभयो होला। अब चाहिँ मेरो पैसा झरेछ। अब चाहिँ हामी जान्छौँ घर। अब चाहिँ उता माथिबाट अटो चढेर अनि जान्छौँ।
हजुर
सो भ्लग अन्तिमसम्म हेर्नु होला। हामीले चाहिँ बाटोको धेरै भिडियोहरू बनाएनौँ किनकि अप्ठ्यारो अप्ठ्यारो भयो।
के खाने तिमी?
अब चाहिँ वहीँ गएर बनाउने। सो माया गर्नु होला, भ्लग अन्तिमसम्म हेर्नु होला भन्दछु। तपाईँ के भन्न चाहनु, कतिको एक्साइटेड हुन्छ ससुराली पुग्न?
Very very much.
Excited हो क्या? के खाने कि जाने हौ?
पैसा यिनीहरूले खाउला नि केही मोमो चाउमिन
अबे को कराउने, को बोल्ने? अबे यसले मलाई कुटी। अनि हामी चाहिँ कटहरी आइसक्यौँ, अघि नै पनि भनेको मैले। अनि यहाँ हाम्रो दिदीकोमा हामी चटपटी खाँदैछौँ। ऊ त्यहाँबाट चाहिँ हामीले ए प्याम्पस किनेको।
छैन के प्याम्पर्स त्यो बिस्कुट लिन्छु।
अनि अब चाहिँ चटपटी खाने अनि घर जाने। फोन गर्नुपर्ने मम्मीलाई खाजा बनाएर राख्नु है, भोक लागेको भनेर। अब यहाँबाट हामी 15-20 मिनटमा त घरै पुग्छौँ। गिलो चटपटी हो,
आली कहाँ छ कि
एउटा पापड मागेर दिएको,
कहाँ छ कि सानो
भोक पनि लाग्यो होला। अनि अब चाहिँ घर पुग्न आँट्यो। अब चाहिँ हामी चटपटी खाएर जान्छौँ। सो भ्लग अन्तिमसम्म हेर्नु होला। मैले मोबाइल उल्याएको उतै पसल हो क्या अर्जुन, उयो त्यो पिबी मोबाइल रिपोर्ट भन्ने यहीमै रहेछ, भाउजूले किन्नु भएको। छोरी तिमी खान्छौ? हुँदैन नो बेबी। खानु त कस्तो छ?
खाइहाल्छ नि छोरीले अब
मिठो छ?
आफ्नो दाँतमा ल हेर्नु त
तपाईँको ठुलो छोरो उहाँ मात्रै हो, यहाँ होइन। मैले भ्लग बनाएर भनिरहेको छु है क्या। हामी घर आयौँ, हाम्रो घर कता छ? हाम्रो घर माथि हो। सो अर्जुन चाहिँ सामान बोकेर आउनु भयो ठस ठस पर्दै। म माथि गएर दादालाई पठाइदिउँ त,
लाग्दैन।
मैले पनि बोकेको छु नि फेरि यहीँ। सो हामी चाहिँ गइसक्यौँ। हाम्रो चाहिँ ऊ त्यहाँ माथि हो, अलिकति हिँड्नुपर्छ उकालो। उफ ए मम्मी, छोरी, मेरो छोरी कहिले हिँड्ने हुन्छ र? कस्तो उकालो बाटो हो मामु भन्छ।
पहिरोले साफ
पहिरो गडेरी खालेको घर बनाउने भन्नुहुन्थ्यो बाबुले। छोरी ननिकाल है त्यो, म त हिँड्नै सकिनँ अर्जुन, के भिडियो बनाउनु।
बाइकले राखेर पनि उकालो नचल्ने।
राम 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 राम।
बाबु बस।
मम्मी
नमस्ते नमस्ते
हाँस्ने हुने आउनु। नमस्ते बाबु।
नमस्ते मम्मी।
हजुर मामाले आउनु भएको हो।
अस्ति मलाई यहाँ कमेन्टमा भनेर नमस्ते, कस्तो खालको त आफ्नो मम्मीलाई नढोग्या पनि भन्थ्यो क्या, अनि ढोगेको आज। ए पल्छन् छे, बाफ्रे नमस्ते। ए कत्रो ठुलो भएको त पुगे खै यहाँतिर तलमुखु अग्लो। राम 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 राम, यिनीहरूको अनुहार कत्रा कत्रा भएका। खै त उदेश चाहिँ 3-4 महिना होइन, यसलाई मैले टन्नै भयो नदेखेको। अस्ति नै आउँदा पनि थिएन नि यो, होइन थिएन नि त, थिएन नि। यसले भान्जी त देखाएको छैन,
देखेको छु नि ब्लगमा त।
ब्लगमा रियल देखेको त। ए त्यत्तिकै हेर्नु हुँदैन है भान्जीको अनुहार।
त्यही भएर त म हेर्दिनँ।
नाइ
ए छोरी उहाँ हेर्नु, ऊ दाँत झरेको बुढी हेर्नु छोरी उता।
म त माइतीसँग
दाँत झरेको बुढी हजुर हेर्न उहाँ हेर्नु छोरी।
ए कता जाने? माइतीसँग नबस्नु हुने?
आमा नमस्ते। नमस्ते आमा।
हजुर भाग्यमानी मलाई नानी आइछन्।
मसँग त नमाने नाइ अरे।
कसले माउलाको
तिमीहरूलाई माया गर्नु त
आमा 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 आमा।
कतिखेर हिँड्नु भएको?
यहीँ त गर्दिनँ म, दाँत छैन। यी घर भन्छु म।
त्यस्तै हो भन नि।
मलाई त यी घर भन्छ।
इस भने।
हजुर।
तपाईँले माया गर्नु पर्यो नि मेरो छोरीलाई। पछाङ छ यहाँ आऊ, यहाँ जित्तिम जित्छौँ आऊ।
आमा हिजो आउँछिन् होला भनेको क्या
पानीले बाबाले ल्याएको चक्लेट खोइ त मलाई? खोइ चक्लेट? खोइ तिम्रो बाबाले ल्याएको चक्लेट खोइ? ए मम्मी खोइ पल्छाङ छ घरमा। सो हामी चाहिँ आइसक्यौँ घर। अनि हाम्रो मम्मी चाहिँ दुब्लाउनु भएछ, पर बस्नु भयो। हाम्रो मम्मी रुनुहुन्छ मलाई थाहा भइसक्यो। ल हेर ल,
जेठ असार
रुन थालिहाल्नुहुन्छ हाम्रो मम्मी। नआउने अरे क्या, मानिन तपाईँ। किन नमानेको छोरी? आमासँग जाऊ, आफ्नो आमा। ए।
लिचाको ठुली ठुली भइसकिन्, ठुली भइसकिन्।